Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल माघ 3 गते बुधबारदेखि 6 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। सिद्धिनुभन्दा मिलेर हान्ने संकेत शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, हामी नजुट्ने हो भने सबै मिलेर सिद्ध्याउँछन्, त्यसैले अबदेखि भित्रभित्र नरम र बाहिर बाहिर गरम हुनुपर्छ। बाबुरामको कुराले मक्ख परेका प्रचण्डले भने, परिस्थिति यस्तो भइदियो कि अब सरकार फेर्नेतिर लाग्नु हाम्रा लागि आत्मघाती कदम ठहर्नेछ। महाधिवेशन आयोजक समितिको बैठकमा प्रचण्डले लिखित दस्तावेज पेश गर्दै यसरी मनको कुरा पोखेका हुन्। उनको यो अभिव्यक्ति अनुसार अब केही समयका लागि एकीकृत माओवादी नेतृत्व नयाँ ढंगले अगाडि बढ्ने संकेत पनि देखिएको छ। बैठकमा 65 पृष्ठको दस्तावेज पेश गर्दै प्रचण्डले भने, कहिले सिराहा जाँदा, कहिले गाडीमा यात्रा गर्दा, कहिले ललितपुरतिर बसेर लेखेको छु, प्रुफ हेर्न भ्याएको छैन, साथीहरूले पढेर सुझाव दिनुहोला। सोही पत्रिकाले बाबुराम प्रचण्डमाथि यसरी पो बम्पिए, सरकार टिकाउन अचम्मको सहमति, गृहमन्त्रीको बैठकमा भागदौड गनगन, कान्तिपुरलाई तर्साउन लाइन कटौती, प्रधानमन्त्रीले रोजेको गाडीमा प्वालै प्वाल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाबुराम सरकारको कार्यकाल लम्बियो शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, सहमतीय सरकार गठनका निम्ति राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा पटक पटक उपलब्ध गराइएको समयसीमा बिना उपलब्धि गुज्रिएपछि देशको राजनीतिक भविष्य थप अन्यलग्रस्त हुन पुगेको छ। पछिल्लो पटक माघ 1 गतेसम्मको समयसीमा दिइएकोमा दलहरूबीच कुनै सामान्य छलफलसम्म नभई समय गुज्रियो। विपक्षी दलहरूले संविधानको धारा 38(2) अनुसार बहुपक्षीय सरकार गठनका लागि राष्ट्रपतिमाथि दबाव दिइरहँदा सत्तापक्षले भने अब 38(1) को हवाला दिँदै राष्ट्रपतिले म्याद थप गरिरहनु आवश्यक नभएको ठहर गरेका हुन्। निश्चित समय दिने र समय अवधि सकिए लगतै राष्ट्रपतिले दलहरूलाई बोलाएर छलफल गरी पुनः अर्को समय अवधि थप गर्ने क्रमबाट आजित हुनुभएका कांग्रेस सभापति सुशील कोइराला मंगलबार बिहान राष्ट्रपतिद्वारा आयोजित बैठकमा सहभागी हुन जानु भएन। थाके राष्ट्रपति शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान नबनाइकन संविधान सभाको अवसान भएझैं सहमतिका निम्ति राष्ट्रपतिद्वारा समयसीमा निर्धारण गर्ने क्रम पनि सहमति नै नगराई अन्त्य भएको छ। माघ 2 गते मंगलबार बिहान राष्ट्रपति भवनमा आमन्त्रित प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू समक्ष निकै निराश र थकित मुद्रामा रहेका राष्ट्रपतिले भन्नुभयो, लौ अब समय धेरै कम छ, आगामी साताभित्र सहमति बन्न नसकेमा आउँदो जेठमा पनि चुनाव हुन सक्ने छैन, तपाईहरू गम्भीर बनिदिनुहोस् र एउटा सहमतिमा पुग्नुहोस्। बैठकमा आमन्त्रित दलका नेताहरूमध्ये सत्ता पक्षले म्याद थप गरिरहनुको औचित्य नभएको बताउँदै प्रतिपक्ष विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका थिए। सहमतिमा विपक्षीहरू नै बाधक बनेको आरोप लगाएपछि नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल लगायतले त्यसको प्रतिवाद गर्नुभएको थियो। राष्ट्रपतिका दुई विकल्प, बहुमत दलको निर्णय मान्ने वा पछि हट्ने शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, राजनीतिक सहमतिको सरकार गठनका लागि पटक पटक थप गरिएको समयमा पनि दलहरूबीच सहमति हुन नसकेपछि राष्ट्रपति रामवरण यादवसँग आफैले सुरु गरेको प्रक्रियाबाट पछि फर्कने वा विघटित संविधान सभाका बहुमत दलको सिफारिसमा नयाँ सरकार गठन गर्ने दुई विकल्प बाँकी देखिएका छन्। अन्तरिम संविधानको धारा 38(1) अनुसारको राजनीतिक सहमतिको सरकार गठनका लागि राष्ट्रपति यादवले गत मंसिर 8 गते सुरु गरेको प्रक्रिया डेढ महिनासम्म पनि अलपत्र छ। सरकारमा बसेर सत्ता कब्जाको वातावरण बनाउने एकीकृत माओवादी रणनीतिको कांग्रेस एमाले सहितका प्रतिपक्षी दलहरूले सशक्त प्रतिवाद गर्न नसक्दा संवैधानिक राष्ट्रपति कमजोर र विकल्पहीन हुँदै गएका छन्। यसका पछाडि अवतरणको यकिन नगरी सरकार गठनको औपचारिक प्रक्रिया सुरु गराउने शीतल निवासका विज्ञहरू उत्तिकै जिम्मेवार छन्। दलहरूलाई 7 दिनको समय तोकेर गरिएको नयाँ सरकार आह्वान 9 पटक म्याद थप्दा पनि निष्कर्षमा पुग्न नसकेकाले राष्ट्रपति स्वयंलाई निकास दिन चौतर्फी दबाव परेको छ। सिटौलासँग कांग्रेस सशंकित शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाली कांग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौला लगायतका केही नेता आफ्नै पार्टी र पार्टीका शीर्ष नेताहरूको राजनीति नै समाप्त पार्ने खेलमा लागेको भन्दै कांग्रेसभित्र उनीहरूको चर्को आलोचना सुरु भएको छ। महामन्त्री सिटौला, केन्द्रीय सदस्यद्वय डाक्टर रामशरण महत, डाक्टर वीरेन्द्र रिजालले पार्टी सभापतिलाई समेत प्रभावित पारेर सभापति कोइराला र उपसभापति रामचन्द्र पौडेललाई बदनाम बनाएको भन्दै कांग्रेसका केन्द्रीय सदस्यहरूको अनौपचारिक भेलामा गम्भीर छलफल हुने गरेको स्रोतले बताएको छ। सोही पत्रिकाले प्रचण्डले बैठकमा भने हो सरकार छाड्ने हो भने हामी सबैलाई जेल कोच्छन्, विपक्षीद्वारा आन्दोलन घोषणा, माओवादीमा पुरानै नेतृत्व शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दुवै अध्यक्षलाई जुट्न दबाव शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेपालको प्राकृतिक मौसम एकदमै चिसो रहेको अवस्थामा राजनीतिक मौसम भने अनपेक्षित रूपमा तात्दै गएको छ। एकीकृत माओवादी नेतृत्वको सरकार विरुद्ध सहमति सरकार गठनको बहानामा राष्ट्रपति डाक्टर रामवरण यादवले गत मंसिर 8 गतेबाट सुरु गर्नुभएको राजनीतिक अभियान माघ 1 गते आइपुग्दा चिसोले कठाङ्ग्रेर हात्ती आयो हात्ती आयो फुस्स साबित भएको छ। अन्तत नेपालका अन्य संवैधानिक निकाय जस्तै राष्ट्रपतीय संस्था पनि कागजी बाघ प्रमाणित भएको छ। राष्ट्रपतीय संस्थाले अरूलाई अचेट्न सकेन भने दलहरूले पनि राष्ट्र प्रमुखको संस्थालाई पनि संविधान ननाग्न बाध्य बनाउन सफल भएका छन्। अर्थात् पार्टीले आफूलाई राष्ट्रपति बनाए बापत गुणको पैँचो गुण मार्फत चुक्ता गर्न कांग्रेस सभापति सुशील कोइरालालाई प्रधानमन्त्री बनाउन डाक्टर रामवरण यादवले गर्नुभएको भगीरथ प्रयास आजको मितिसम्म सफल हुन सकेन। राष्ट्र बैंकका कारण बैंकहरू कृत्रिम नाफामा शीर्षकको समाचारमा बिहिबार नै प्रकाशित साप्ताहिक सत्याग्रह लेख्छ, चालु आर्थिक वर्षको 6 महिना पूरा भएको छ। बैंक तथा वित्तीय संस्थाका अधिकारीहरू चालु आर्थिक वर्षको अर्धवार्षिकी समीक्षा गर्न लागेका छन्। केही संस्थाहरूले आफ्नो अर्धवार्षिक समीक्षाको वासलत तयार गरिसकेका छन् भने केही संस्थाहरू तयारीको अन्तिम कसरतमा छन्। चालु आर्थिक वर्षको यो अवधिमा बैंक तथा वित्तीय संस्थाको नाफा केही कम भए पनि वासलात ऋणात्मक हुने अवस्था देखिएको छ। रियल इस्टेट तथा घर जग्गा क्षेत्रमा गएको कर्जाको सामब्याज असुलीमा अझै समस्या देखिए पनि बैंक तथा वित्तीय संस्थाहरूले त्यो कर्जा आफ्नो वासलतमा सहज बनाइसकेका छन्। नेपाल राष्ट्र बैंकको अनदेखा र लेखा परीक्षकको सहयोगले बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो वसलत धनात्मक देखाउने यो प्रवृत्ति कहिलेसम्म जारी रहने हो, यो भने प्रतीक्षाकै विषय भएको छ। सोही पत्रिकाले बाध्य भएर हामी आन्दोलनमा भनी कांग्रेस नेता अर्जुन नरसिंह केसीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभाको असफलतापछि सडक संघर्ष गर्ने धम्की, जनाधार कमजोर भएका नेताहरू चुनावको विपक्षमा शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, पहिलो संविधान सभाको असफलतापछि दोस्रो संविधान सभाको निर्वाचन गर्न दलहरू हल्ला मचाए तापनि धेरैजसो कमजोर जनाधार भएका नेताहरू चुनाव जित्न नसक्ने देखेर चुनावको विपक्षमा लागेका छन्। ती नेताहरूले विघटित संविधान सभालाई पुनः बिउताउन लागि परेका छन्। यस्तो प्रयास गर्नेहरूमा कांग्रेस, एमाले, माओवादी र एकीकृत माओवादी लगायत मधेसी मोर्चाका नेताहरू छन्। राजनीतिक सहमति गर्न नदिने एकीकृत माओवादी बडो सजिलो रूपमा सडक संघर्षको नारा घन्काएको छ। संविधान सभाबाट संविधान बनाउने प्रतिबद्धता समेत व्यक्त गर्दै आएका नेताहरू यथास्थितिमै रमाउँदैछन्। जनतासँग कर जसरी भए पनि असुल उपर गर्ने वर्तमान सरकार र तिनका मन्त्रीहरूको खर्च हेर्ने हो भने पञ्चेहरूको रेकर्ड तोडेका छन्। सोही पत्रिकाले औचित्यहीन राष्ट्रपतिको प्रयास र सरकार नछोड्ने बाबुरामको कसरत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.